साथीहरू नमस्कार। 2082 साल 10 महिना 9 गते कर्मचारी सञ्चय कोषमा राम्रो संख्यामा भ्याकेन्सी खुलेको छ। यसको बारेमा सम्पूर्ण जानकारी आजको यस भिडियो सामग्री अन्तर्गत हामीले हेर्नेछौँ र तपाईँले यसको तयारी गर्ने सोचमा हुनुहुन्छ भने यो स्क्रिनमा देखाइएको व्हाट्सएप नम्बरमा व्हाट्सएप वा भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू है। यसमा तपाईँले हेर्न सक्नुहुन्छ आठौं तहमा एकजना मात्रै खुलेको छ मधेसीमा है। सातौं तह जुन उपप्राध्यापक हो यो प्रशासनतर्फ पर्छ र खुल्लामा एकजनामा आएको छ। त्यसै गरेर सातौं तहमा उपप्राध्यापक त्यो पनि कानुनमा प्रशासन अन्तर्गतको कानुन समूहमा तपाईँको खुल्ला एकजनामा आएको छ है। अनि तपाईँको सातौं तह उपप्राध्यापक जुन सूचना प्रविधि सूचना प्रविधि अन्तर्गत खुल्ला एकजनामा आएको छ। त्यसै गरी सातौं तह उपप्राध्यापक चार्टर अकाउन्टेन्टमा आएको छ प्रशासनतर्फ खुल्लामा दुईजना र दलितमा एकजनामा आएको छ। त्यसै गरेर सातौं तहकै उपप्राध्यापक वित्त विश्लेषक है फाइनेन्स एनालाइस्टमा चाहिँ तपाईँको प्रशासनमा खुल्ला एकजनामा आएको छ। त्यसै गरेर तपाईँले अर्को हेर्न सक्नुहुन्छ छैटौं तह सहायक प्रबन्धक प्रशासनमा खुल्ला चारजना, महिला एकजना, आदिवासी जनजाति एकजना, मधेसी एकजनामा आएको छ। त्यसै गरेर छैटौं तहकै तपाईँले हेर्न सक्नुहुन्छ सहायक प्रबन्धक सिस्टम प्राविधिक सूचना प्रविधि आदिवासी जनजाति एकजना, खुल्ला नौजना, महिला दुईजना है। आदिवासी जनजाति खुल्ला त यो मात्रको भयो, यो चाहिँ पाँचौं तहको रहेछ है। यो छैटौं तहको एकजना मात्रैमा आयो। पाँचौं तह प्रमुख सहायक प्रशासनमा तपाईँको खुल्ला नौजना, महिला दुईजना, आदिवासी जनजाति दुईजना, मधेसी दुईजना, दलित एकजना र अपाङ्ग एकजनामा आएको छ। चौथो तह सहायक प्रशासनमा खुल्ला दुईजना र महिला एकजनामा आएको छ है। प्रत्येक विज्ञापन पदका लागि दरखास्त दस्तुर चाहिँ 600 रुपियाँ रहेछ। यो तपाईँको पाँचौं तहको लागि, छैटौं तहको लागि चाहिँ तपाईँको 1100, छैटौं सातौंको लागि है, योभन्दा माथिल्लोको लागि र पाँचौं र चौथोको लागि 600 रुपियाँ र समावेशीमा थप 300 भर्नुपर्ने बुझाउनु पर्ने भनेर भनेको छ। यसको वेबसाइटबाट तपाईँले फर्म भर्न सक्नुहुन्छ कर्मचारी सञ्चय कोषकै वेबसाइटबाट हेपाटाइटिस होइन vacancy.epf.org.np। यसको फर्म भर्न पनि तपाईँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अन्य कुराहरू कुनै डाउट भए कमेन्ट गर्नुहोला है। यसको सिलेबस पनि हामीले अब हेर्छौँ पाँचौँ र चौथो तहको है त। सुरुमा हामीले पाँचौँ तहको के हेर्छौँ त, पाठ्यक्रम हेर्न जाँदैछौँ है त। यसमा चाहिँ तपाईँको 200 पूर्णाङ्क हुन्छ टोटल रिटर्नमा र मौखिक 40 हुन्छ होइन, 40 पूर्णाङ्क। यसमा चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो प्रथम पत्रमा के हुन्छ त सामान्य ज्ञान है, जनरल नलेज हुन्छ। त्यसपछि व्यवस्थापन म्यानेजमेन्ट लेखा तथा सूचना प्रविधि हुन्छ। यसमा चाहिँ 45 मिनटको समयमा एमसिक्यू तपाईँको 50वटा प्रश्न सोध्छ है। यो चाहिँ 50 पूर्णाङ्क भयो र विषयगत छोटो उत्तर आउने चाहिँ 10वटा प्रश्न 5 अङ्कका दरले 1 घन्टा 15 मिनटको तपाईँको यसमा समय हुन्छ है त। त्यसपछि द्वितीय सेवा सम्बन्धीमा चाहिँ पूर्णाङ्क 100, उत्तीर्ण अङ्क 40 हुन्छ। छोटो उत्तर आउने 12वटा प्रश्न 12 पञ्चे 60 नै भयो र विषयगत लामो उत्तर आउने 4 प्रश्न 40 गरेर 100 पूर्णाङ्क हुन्छ। यो पनि तपाईँको 2 घन्टा 30 मिनटको समय हुन्छ। त्यसपछि तपाईँ यो सबै पास गरिसकेपछि स्किल टेस्ट कम्प्युटर तथा अन्यमा जानुहुन्छ। यो नयाँ पाठ्यक्रम नै हो है। यो चाहिँ गत वर्षबाट लागू भएको पाँचौँ तहमा, चौथो तहमा चाहिँ नयाँ पाठ्यक्रम छ जुन अहिले हामीले हेर्छौँ है त। अब यसमा यो विस्तृतमा तपाईँले हेर्न चाहनुहुन्छ भने यो पाँचौँ तहको पाठ्यक्रम अन्तर्गत तपाईँको प्रथम पत्रमा होइन, प्रथम पत्रमा तपाईँको सामान्य ज्ञान एमसिक्यू आउँछ। जस्तो यसमा अरू विश्वको भूगोल ब्रह्माण्ड छैन, नेपालको भूगोल आउँछ तपाईँको 6 पूर्णाङ्कको 3वटा प्रश्न। त्यसै गरेर 6वटै प्रश्न सोध्छ यसमा होइन। त्यसपछि नेपालको इतिहास कतिवटा प्रश्न सोध्ने भनेर यहाँ तोकेको छ, हेर्नुहोस् त। 50 प्रश्न, 50 प्रश्न एउटाको दरले भनेपछि हाम्रो कति हुने भयो, एक अङ्कको दरले त्यति नै हुने भयो नि त, 50 पूर्णाङ्कै हुने भयो। अब यसमा क्यालकुलेटर यसमा युज गर्न पाइँदैन हैन। यसमा क्यापिटल एबिसिडी लिन्छ 20। यसमा चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ फेरि है त, नेगेटिभ मार्किङ पनि हुन्छ। त्यसपछि तपाईँको यसमा नेपालको भूगोलबाट 6 अङ्क सोध्यो, नेपालको इतिहासबाट 6 अङ्क, नेपालको सामाजिक र सांस्कृतिक अवस्थाबाट 6 अङ्क हैन। त्यसै गरेर नेपालको आर्थिक अवस्थाबाट 8वटा प्रश्न सोध्यो। त्यसै गरेर साधन शासन पद्धति र संविधानबाट पनि तपाईँको 8 वटा अङ्क सोध्छ। त्यसै गरेर तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट तपाईँको 5 वटा अङ्क सोध्छ है त। अनि विज्ञान, प्रविधि, जनस्वास्थ्य, वातावरणबाट पनि तपाईँको 5 प्रश्न 5वटा र यो समसामयिकबाट 6वटा सोध्छ। यो कुराहरू भयो। त्यसपछि कर्मचारी सञ्चय कोषको अर्को त्यही प्रथम पत्रकै अरू 50 पूर्णाङ्क व्यवस्थापन 25 पूर्णाङ्क व्यवस्थापनबाट सोध्यो, जसमा व्यवस्थापनका सिद्धान्त तथा कार्य लगायतका विषयहरू। त्यसै गरेर अर्को तपाईँको हेर्न सक्नुहुन्छ यसमा व्यवस्थापनपछि अर्को के छ त साथीहरू, लेखा सम्बन्धी 15 पूर्णाङ्क 40 भयो र 10 पूर्णाङ्कको सूचना प्रविधि है, सूचना प्रविधिबाट सोध्ने भयो है त। यो चाहिँ तपाईँको 10 पूर्णाङ्क डेफिनेसन, हिस्ट्री, जेनेरेसन हैन, characteristics, types and applications of computers भनेको छ। यो चाहिँ प्रयोग भनेको यो बुझ्नु पर्यो हैन। यी कुराहरू सोध्छ तपाईँलाई, यो कुराहरू पनि हामीले पढ्दै जान्छौँ। यी कुराहरू भए। त्यसपछि यो पाँचौँ तहको पाठ्यक्रम भयो हैन। दोस्रो पत्रमा कस्तो सोध्छ त भन्दा कर्मचारी सञ्चय कोष र सामाजिक सुरक्षा हैन, खण्ड क बाट 30 अङ्क सोध्ने भनेको छ। त्यसै गरेर खण्ड ख जुनबाट 40 बैंकिङ तथा वित्तीय प्रणाली यो पनि सोध्छ। त्यसै गरेर खण्ड गमा संविधान र ऐन नियमहरू। त्यसपछि कर्मचारी सञ्चय कोषमा यति सोध्ने भयो। यो चाहिँ फुल पूर्णाङ्क भयो है। टोटल 200 पूर्णाङ्कको रिटर्न सोध्यो है त। यो बुझ्नुभयो पाठ्यक्रम। हामी क्लासमा थप तपाईँलाई सरहरूले थप जानकारी दिइ नै हाल्नुहुन्छ, त्यो समस्या भएन है। यो पाँचौँ तहको भयो। अब हामीले चौथो तहको अहिले नयाँ पाठ्यक्रम लागू भएको छ यो प्री टेस्ट पछाडि। यो पाँचौँ तहमा चाहिँ प्री टेस्ट चाहिँदैन है, प्री टेस्ट चाहिँ यसमा आवश्यक छैन। पाँचौँ तहमा फोर्थ, पाँचौँ लेभलमा छैन, तर फोर्थ लेभलमा चाहिँ यो कम्पलसरी छ है। नेक्स्टमा जाउँ हामी अब चौथो तहको लागि। चौथो तहको विज्ञापन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, कस्तो कस्तो किसिमको छ, कस्तो प्रश्न कहाँ कहाँबाट सोध्ला भन्ने तपाईँलाई डाउट छ भने नयाँ पाठ्यक्रम हो यो। यसमा चाहिँ तपाईँको 200 पूर्णाङ्क नै हुने हो हैन, दुईवटा पेपर हुन्छ रिटर्नमा पनि। अब यसमा प्री टेस्ट तपाईँले पास गरिसक्नु भएको छ भने अब यसमा व्यवस्थापन, सार्वजनिक सेवा, गणित र सूचना प्रविधि अन्तर्गत 100 पूर्णाङ्कमा 40 अङ्क सोध्छ यसमा है। तपाईँको 2 घन्टा 30 मिनट यसको समय हुन्छ। त्यसपछि हाम्रो अर्को द्वितीय चरणमा पनि 100 पूर्णाङ्क हुन्छ, 40 अङ्क यसको पास मार्क्स भयो है त। त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ केही कुराहरू रहेका छन् है। सङ्गठित संस्थाको पदपूर्तिको लागि आयोगबाट लिइने सबै सङ्गठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरहको यो प्री क्वालिफाइङ इक्जामिनेसन जुन तपाईँले यहाँभन्दा पहिला दिनुभएको थियो होइन, प्री टेस्टको यो सर्टिफिकेट तपाईँसँग छ भने मात्रै तपाईँ यसमा चाहिँ सहभागी हुन सक्नुहुन्छ भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ होइन। यो प्री इक्जामिनेसनको यो तपाईँलाई सर्टिफिकेट आवश्यक छ यसमा है त। अनि यसमा माथि उल्लेखित परीक्षा प्रणाली अनुसार कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, निक्षेप तथा कर्जा सुरक्षा कोष र सामाजिक सुरक्षा कोषको अप्राविधिक तर्फका प्रशासन सेवा, सामान्य प्रशासन, लेखा, कानुन, विवि समूह चौथो तह सहायक वा सो सरह पदको खुल्ला प्रतियोगितामा परीक्षाको प्रथम पत्रको विषयवस्तुहरू समान हुनेछ, तर द्वितीय पत्र मात्रै फरक हुने रहेछ है। आज खुलेका सबै विज्ञापनहरूको प्रथम पत्र एउटै हो। अनि प्रथम पत्रको लिखित परीक्षाको बुँदा नम्बर 2 मा उल्लेखित सबै संस्था निकायहरूका लागि संयुक्त रूपमा एउटै प्रश्न पत्रबाट एकै दिनमा इक्जाम पनि एकै दिनमा हुने रहेछ, तर द्वितीय पत्रको चाहिँ छुट्टा छुट्टै हुने भन्ने कुरा गर्यो हैन त। अब यो भइसकेपछि हामीले अरू के के कुरा हेर्नु पर्यो हेरौँ है त, विचार गरौँ यहाँ। यो चाहिँ नयाँ पाठ्यक्रम 2082 6 महिना 31 गते स्वीकृत भएको यो नयाँ पाठ्यक्रम हो। यसमा चाहिँ अब दर्ता चलानी, यो प्रथम पत्रमा दर्ता चलानी छ हैन। यसमा जीके त हामीले अगाडि तपाईँले प्रिटेस्ट दिइसक्नुभयो, त्यो हुनाले अब यहाँ आवश्यक भएन नि त्यो। अर्थव्यवस्था तथा वित्तीय व्यवस्थापनका कुराहरू छन् है। त्यसपछि शासन पद्धति र संविधान यसमा पनि रहेको छ पाँचौँ र चौथो दुवैमा। त्यसै गरेर गणित रहेको छ, जुन कति पूर्णाङ्कको सोध्छ त, सल्भिङ म्याथ सोध्छ तपाईँलाई 20 पूर्णाङ्कको है त। 20 पूर्णाङ्कको तपाईँलाई सल्भिङ म्याथ सोध्छ है त। सल्भिङ म्याथ 20 पूर्णाङ्कको सोध्ने गर्छ। त्यसपछि सूचना प्रविधि है, IT चाहिँ तपाईँको IT सोध्छ हैन। योबाट तपाईँको चाहिँ 10 मार्क्सको सोध्छ एउटा यो है, माथिको पाँचौँ र चौथोलाई। त्यसपछि प्रथम पत्र र द्वितीय चरणमा तपाईँको कसरी कम्प्युटर सिप परीक्षण हुन्छ हैन, यसमा यति नै हो। अर्को के दिएको छ हेरौँ है त। यो चाहिँ त्यही टाइपिङ साइपिङको कुराहरू दिएको जस्तो लाग्यो हैन। अब यहाँ चौथो तहको अरू के के दिएको छ हेरौँ त। यसमा चाहिँ तपाईँको धेरै कुराहरू दिएको छ हैन पाठ्यक्रममा। यो कसरी छ पहिला फर्मेट हामीले बुझौँ। यसमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हैन, यो चाहिँ प्रथम पत्र द्वितीय पत्र दुईटा हुन्छ। यो चाहिँ स्किल टेस्टलाई चाहिँ मात्रै राखिदिएको रहेछ यो सिलेबसमा, सो त्यो भएर अलि झुकिने जस्तो एउटा पेपर मात्रै हो कि भन्ने तपाईँलाई लाग्ला, तर दुईवटै पेपर हो। यहाँ चाहिँ हामीले हेरौँ नि, यो सार्वजनिक सेवा व्यवस्थापन यी कुराहरूबाट तपाईँको 100 पूर्णाङ्क आएपछि अर्को द्वितीय चरणको सिप परीक्षणलाई चाहिँ यसले यहाँ राखिदिएको छ हैन। तर यो चाहिँ हाम्रो पछाडि आउनुपर्ने हो, यो टाइपिङ चाहिँ अन्त्यमा राख्छ प्राय सिलेबसमा, यसमा अगाडि राखेको छ। अब द्वितीय पत्र, पहिलो पत्र त हामीले हेऱ्यौँ, द्वितीय पत्र अब यहाँ छ है त। यसमा चाहिँ खण्ड एबाट 40 अङ्क जस्तो यो चाहिँ कर्मचारी सञ्चय कोष रिलेटेड नै हुन्छ, सञ्चय कोष, सामाजिक सुरक्षा कोष हुन्छ हैन। त्यसपछि अर्को रहेको छ तपाईँको व्यवस्थापन तथा लेखा, यसमा पनि रहेको छ। त्यसपछि तपाईँको अर्को के रहेको छ त भन्दा ऐन नियम र कानुनहरू पनि रहेको छ। यी विषयहरू रहेका छन्। ओके साथीहरू, कुनै डाउट भए कमेन्ट गर्न सक्नुहुन्छ। See you again with next video. Bye.